बाधा त धेरै आयो, हामी घर पनि गएनौँ। अब घर जाने त कुरै भएन है। अब घरदेखि सपोर्ट चाहिँ कति पनि भएन। हामीलाई त पुलिस लाइन्छौँ भन्नुभएको थियो।
हजुर
हामीलाई डर पनि थियो कि धेरै छुट्याइदिनुहुन्छ कि भन्ने क्या, अरू त के एउटा अब त दमाई यस्तो यस्तो भन्नुहुन्थ्यो।
हजुर। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाबाट एउटा विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएको एकजना म्याडम हुनुहुन्छ जो चाहिँ समाजमा लामो समयदेखि गढेर रहेको जातीय छुवाछुतको कालो पर्दालाई च्यातेर उहाँहरूले अन्तर्जातीय प्रेम विवाह गर्नुभएको छ। समाज वैज्ञानिक युगमा प्रवेश गर्दा पनि अझै पनि समाजका विभिन्न ठाउँहरूमा जातीय विभेदका नाममा विभिन्न व्यक्तिहरू मर्नुपर्ने अवस्था छ। गणतान्त्रिक मुलुक हुँदा पनि जातीय विभेदका घटनाहरू छ्यापछ्याप्ती आइरहँदा हामी अझै पनि कुन युगमा छौँ भन्ने प्रश्नहरू उठिरहेको बेलामा उहाँहरूले एउटा समाजकै उदाहरणीय काम गर्नुभएको छ। उदाहरणीय जोडी हुनुहुन्छ। उहाँहरूले अन्तर्जातीय बिहे गरेर यति बेला सुखद दाम्पत्य जीवन बिताइराख्नु भएको छ। एकजना म्याडम हुनुहुन्छ जो टिकटकमा पनि अत्यन्त उहाँका सुन्दर टिकटकहरू भाइरल छन्। आज हामी यही पेरिफेरीमा कुरा गर्नको लागि दाङ जिल्लाको घोराई उपमहानगरपालिकाको गोगली भन्ने स्थानमा आइपुगेका छौँ। म्याडमसँग कुराकानी गर्नेछौँ। अत्यन्त यी कुराहरू समाजमा समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् र यो समाजमा रहेको जातीय विभेदलाई अन्त्य गर्नुपर्छ भन्ने सन्देश पनि पुर्याउनको लागि यो भिडियो सामग्री विशेष गरी निर्माण गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति बेला म म्याडमसँग जोडिन चाहन्छु। म्याडम नमस्कार है।
हजुर नमस्ते।
सुरुमा हजुरको परिचयबाट जाउँ।
हजुर मेरो चाहिँ कल्पना थापा छेत्री।
कल्पना थापा छेत्री,
हजुर
टिकटकमा देखेर हजुरलाई विशेष गरी हामीले चिनेको, अहिले चाहिँ तपाईँले यो समाजमा रहेको जातीय विभेदको पर्दालाई तपाईँको जोडीले चिर्नुभयो।
हजुर हजुर।
कसरी सम्भव भएको थियो यो प्रेम? यहाँबाट सुरु गर्नु।
ओके। अब हाम्रो चाहिँ प्रेम सम्भव भएको चाहिँ म चाहिँ दिदीको घरमा गएको थिएँ प्युठान।
हजुर हजुर
अनि त्यतिखेर त्यो तिहार हुन्छ नि, त्यसको भोज खाने लास्ट दिन थियो।
हजुर
त्यो दिन चाहिँ हाम्रो मेरो बुढाले चाहिँ मलाई देख्नु भएको।
हजुर
अनि त्यस पछाडि उहाँले चाहिँ मलाई धेरै बोलाउने कोसिस पनि गर्नुभएको।
हजुर
मैले फेरि अब ठुलो जातको मान्छे है, अब के अरे टाइम पास मात्रै गर्छन् आजभोलि भनेर मैले चाहिँ बालै नदिएको।
हजुर हजुर
हजुर हजुर। अनि त्यस पछाडि उहाँ एकजना दिदीसँग मेरो नम्बर लगिहाल्नु भएछ उहाँले फेरि।
हजुर
अनि कल गर्नुभयो। कल गर्ने बेला पनि मैले त्यस्तो खासै वास्तै बालै नदिएको जस्तो गरेँ।
हजुर
किनकि मेरो दिमागमा चाहिँ अब ठुलो जातकोले चाहिँ टाइम पास गर्छ है, छोड्ने त होला भन्ने टाइपको भयो कि मेरो।
हजुर।
अनि उहाँले चाहिँ एउटा म्यासेजको कारणले नै मेरो मन चाहिँ पग्लियो कि।
ए पहिले चाहिँ उहाँले तपाईँको तिहारको देउसी भैलोको अन्तिम दिन भेट भयो।
हजुर
भेट भइसकेपछि उहाँले कोहीबाट नम्बर मागेर लैजानु भयो।
हजुर।
त्यसपछि फोन हान्नुभयो तपाईँले।
फोन हान्नुभयो।
फोनमा के कुरा भएको थियो? पहिलो आवाज चाहिँ के सुन्नु भएको थियो?
पहिलो आवाज चाहिँ त्यस्तो केही पनि थिएन, मैले चाहिँ बालै नदिएको क्या। अनि त्यो भएर उहाँले चाहिँ म्यासेज गर्नुभएको थियो एउटा, म चाहिँ तिमीलाई कहिले भेट्न पनि आउँदैन, म तिम्रो हाँसो तिम्रो बोली मात्रै सुन्ने हो भनेर यस्तो कमेन्ट गर्नुभएको थियो।
ए ए ए ए
अरे म्यासेज के म्यासेज।
ए ए ए मेसेज गर्नुभयो। हजुर
अनि त्यस पछाडि चाहिँ ए यो मान्छेले चाहिँ अब माया गर्छ कि क्या हो, टाइम पास होइन कि क्या हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अर्को दिनदेखि चाहिँ अब कुरा भयो, 2-3 महिना ल परेर चाहिँ हामी भागिहाल्यौँ।
ए ए तपाईँको त्यो जुन तिहारको बेलामा भेट भयो त्यसको कति समयपछि तपाईँलाई मेसेज आयो?
मलाई 4-5 दिनपछि।
4-5 दिनपछि। सुरुमा तपाईँहरूको भेट अथवा तपाईँहरूको बोलीको सुरुवात चाहिँ कसरी भएको थियो सुरुमा फर्स्ट टाइम?
फर्स्ट टाइम चाहिँ अब अरू बेला चाहिँ मैले त्यस्तो बोल्दै बोलिनँ।
हजुर
अनि मेरो त्यही नम्बर लग्नु भएछ।
हजुर।
अनि त्यस पछाडि त्यो म्यासेज आयो, त्यस पछाडि चाहिँ बोल्यौँ हामी फोनमा।
ए फोनमा कुरा भयो। पहिलो कुरा चाहिँ के भएको थियो
हाम्रो पहिलो कुरा अब त्यहाँले चाहिँ अब धेरै मनपर्छ मलाई तिमी भन्नुहुन्थ्यो।
भन्नुभयो? अनि के उत्तर दिनुभयो तपाईँले त्यहाँ?
अब मैले फेरि अब
अलिकति भाउ खानुभयो होला।
त्यतिखेर त भाउै छ खाएँ। हजुर भाउ खाएँ त्यतिखेर चाहिँ।
अनि ठ्याक्कै तपाईँले चाहिँ म पनि मन पराउँछु भनेर चाहिँ कहिले भन्नु, कति समयपछि भन्नुभयो?
त्यो म्यासेज आएको एक हप्तापछि नै भने होला सायद मैले चाहिँ।
ए ए ए के के कुराले मन छोएको थियो तपाईँको? अब चाहिँ यस्तो केटा चाहिँ गुमाउनुहुन्न, मैले अब छिटै फर्काउनुपर्छ भन्ने चाहिँ के कुराले लाग्यो तपाईँलाई?
हजुर हजुर। अब त्यो म्यासेजदेखि मैले चाहिँ अब के भन्छ, अब कहिले भेट्न आउन्न भनेपछि होइन
हजुर हजुर हजुर। नत्र आजभोलि केटाहरू छिटो भेटाउँ भन्थ्यो होला।
भन्थ्यो। हो त्यही त। अनि त्यही भएर अब यसले चाहिँ माया गर्छ होला मलाई है, अब जिन्दगी चाहिँ जान्छ होला टाइपको आयो मलाई चाहिँ।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अब बोल्दै बोल्दै गर्दा चाहिँ अब मायामा परियो।
माया परेको छुट्नै नसक्ने भयो त्यसपछि।
हजुर भइयो।
त्यसपछि भाग्नुभयो तपाईँहरू?
हजुर, हामी चाहिँ भाग्यौँ।
भागेर कहाँ जानुभयो?
हामी मेरो बुढाले चाहिँ उता रोल्पाको यता खुङ्ग्री भन्छन् नि, घोडागाउँ हो, त्यहाँ चाहिँ काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर,
अनि म चाहिँ दिदीको घरमा, अनि हामी प्युठानदेखि भागेर चाहिँ हामी रोल्पा गयौँ।
रोल्पा जानुभयो।
रोल्पा चाहिँ मेरो माइत।
अनि अब त्यसपछिका दिनहरू कसरी बिते? त्यसपछि यो समाजमा उहाँ त थापा क्षेत्रीको छोरा हुनुहुन्थ्यो, घरसम्म आउनको लागि कस्ता बाधाहरू आयो त्यसपछि?
हजुर। हजुर, हाम्रो चाहिँ अब सुरुमा चाहिँ बाधा त धेरै आयो, हामी घर पनि गएनौँ।
हजुर
अब घर जाने त कुरै भएन है।
हजुर
अब घरदेखि सपोर्ट चाहिँ कति पनि भएन हामीलाई। अनि हामी चाहिँ भागेर गइसक्यो, रोल्पा गयौँ। रोल्पा गइसकेपछि फेरि अब घरदेखि पुलिस लगाइदिने यताउता कुरा भएको थियो कि, अनि पुलिस लगाइदिनु हुन्थ्यो होला हाम्रो फेरि अब उमेर पुगेको कारणले, उहाँहरूले जातको कारणले नै कि अब बालविवाहमा भन्ने।
हजुर। ए ए ए ए ए ए कति वर्षकी हुनुहुन्थ्यो तपाईँ?
अनि
उहाँ कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
म 18 वर्षको थिएँ।
ए 18 वर्ष पुगिसक्नु भएको।
हजुर, पुगिसकेँ।
अनि त्यसपछि के भयो?
अनि त्यस पछाडि चाहिँ हामी उता पुलिस लाइन जाउँ भन्नुभएको थियो।
हजुर
हामीलाई डर पनि थियो कि धेरै, छुटाइदिनुहुन्छ कि भन्ने क्या, अरू त के डर है, अनि छुटाइदिनुहुन्छ कि भन्ने धेरै डर थियो।
हजुर हजुर
अनि हामी चाहिँ त्यो त्यहाँदेखि चाहिँ भागेर हामी कति टाढा हिँडेको क्या, हामी त दिनभरि खानै नखाएर दुईवटा चाउचाउ खाएर हामी चाहिँ वन वनै हिँडेर, अनि धेरै गाह्रो भयो त्यो चाहिँ।
हजुर। त्यति बेला जब पुलिस लगाइदिने कुरा पनि भयो भन्ने बेलामा चाहिँ तपाईँहरू दुईजनाको के कुरा हुन्थ्यो? अब हामी छुट्छौँ होला, हामीलाई अब यो हाम्रो प्रेम यो जुन यो सफल हुन्न होला, कस्ता कस्ता कुरा हुन्थ्यो भन्नुहोस् त?
हाम्रो चाहिँ अब कुनै पनि जति समस्या भयो भने हामी चाहिँ छुट्नु भएन, हामी चाहिँ छुट्दै छुट्ने होइन भनेर भन्नुभयो। अनि घरदेखि फोन गर्नुभयो, त्यो केटीलाई छोडिदेऊ, अब यहाँ आएर बरु अर्को केटी खोजेर धुमधाम बिहा गरिदिन्छौँ भन्नुभयो।
हजुर
अनि मेरो बुढाले चाहिँ अब हजुरहरूको लागि म मरिसकेँ, अब म चाहिँ घर फर्किन्न भन्नुभयो।
हजुर
अनि त्यही नै भन्नुभयो। हामी त त्यहाँदेखि त्यही दिनभरि रातभरि हिँडेर बल्ल बल्ल रुममा आयौँ।
हजुर
अनि अब यहाँदेखि हामी जहाँ जान्छौँ जान्छौँ, अब सिम पनि भाँचेर फाल्यौँ। अनि त्यस पछाडि अब यहाँदेखि जहाँ जान्छौँ म तिमीलाई काम गरेर पेट पालेर बसिहाल्छौँ भन्ने कुरा भयो हाम्रो।
हजुर
अनि हामी हिँड्यौँ पनि।
हजुर
अनि मैले फेरि यसो सोचेँ क्या, अनि मेरो दिदी दाङमा हुनुहुन्छ, म दिदीलाई फोन गरेर भन्छु अनि त्यहीँ जाऊँ भनेँ मैले।
हजुर।
अनि बुढाले लिएर यहाँ दाङ आएँ।
ए अहिले त तपाईँको सन्तान पनि कति वर्षको हुनुभयो?
मेरो 3 वर्षको छोरी।
3 वर्षको। अहिले के भन्नुहुन्छ घरबाट?
घरबाट अहिले हामी बिहा दर्ता बनाउनु पनि गयौँ।
हजुर
अब त्यस्तो नराम्रो त गर्नुहुन्न, राम्रै बोल्ने गर्नुहुन्छ।
हजुर। अब सन्तान जन्मिसकेपछि जो माया चाहिँ पलाउँदैछ बिस्तारै।
यतै पलाउँदैछ हजुर एकदम। अनि
अब थोरै एउटा प्रश्न, यो समाजमा अहिले पनि वैज्ञानिक युगमा मान्छेले धेरै प्रगति गरिसक्यो, तर जातका कुराहरू आउँछन्, जातीय नाममा घटनाहरू घट्छन् अथवा प्रेमहरू छुट्छन्, होइन?
हजुर
यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ?
हजुर एकदमै छ। अब के भन्छ, पहिला चाहिँ अब मुखमै भनिन्थ्यो है, भित्र ना यताउता अब त दमाई यस्तो यस्तो भनिन्थ्यो।
हजुर
अब त्यो चाहिँ अहिले चाहिँ छैन, किनकि मुखमा भन्न चाहिँ सक्दैनन्।
हजुर,
मुखदेखि चाहिँ त्यो कुराहरू गएको, तर दिमागबाट चाहिँ गएको छैन, गएको छैन।
दिमागबाट गएको छ। संविधानमा लेखिसकेको छ यो जातीय छुवाछुत गर्नेलाई दण्डित गर्छ कानुनले भनेको छ, तैपनि यो समाजबाट अझै यो चाहिँ निर्मूल नहुनुको कारण चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर, अब त्यो लेखियो है, अब लेख्या छ, अब जातभात छैन त भन्नुहुन्छ। अब छैन भनेर हामी चाहिँ अब भित्र जान चाहिँ पाइएन है।
अझै हेपाइ र चेपाइ चाहिँ सहनुपर्छ।
हजुर हजुर, अझ हेपाइ छ।
अब थोरै रमाइलो कुरातिर पनि जाउँ।
ओके।
तपाईँलाई खास गरी मैले चाहिँ लामो समयदेखि मैले टिकटकमा हेरिरहेको थिएँ तपाईँलाई, टिकटकमा डान्स गरेर तपाईँ त्यो के अरे के भन्छ त्यसलाई, टी सर्ट र लुङ्गी लगाएर नाचिरहेको होइन, लाइभमा पनि बस्नु भएको हुन्थ्यो।
हजुर हजुर
मैले तपाईँलाई कहाँको मान्छे रहेछ भनेर हेरिरहेको थिएँ तपाईँलाई।
हजुर हजुर, धन्यवाद।
कहिलेदेखि चलाउनु थाल्नुभयो टिकटक?
टिकटक चाहिँ मैले पहिला चाहिँ मेरो मोबाइलै नभएको।